प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जनताको गुनासो सुन्नको लागि भन्दै हेलो सरकार नामको छुट्टै युनिट सञ्चालनमा आएको पनि वर्षौं हुन लागिसक्यो। पहिले पहिले फोन र इमेलबाट मात्रै गुनासो लिने गरेको हेलो सरकारले सामाजिक सञ्जालमा पनि जनताको गुनासो सुन्ने भन्दै ट्विटर र फेसबुक एकाउन्ट सञ्चालनमा ल्याएको थियो। गुनासो सुन्नेसम्म ठिकै छ, तर बेला बेलामा गुनासो गर्ने जनताको प्रश्नलाई नै भड्किलो र उत्ताउलो तरिकाबाट जवाफ दिँदा हेलो सरकारमाथि प्रश्न उठ्न थालेको छ। सरकारको आँखा कान भन्दै सुरुवात गरिएको हेलो सरकार संयन्त्रबाट बेतुको ठट्यौली पाराको जवाफलाई गैर जिम्मेवारी हरकत भन्दा अतियुक्ति नहोला। अब हामी तपाईँलाई हेलो सरकारले जनताको प्रश्नमा विश्वास नै नलाग्ने जवाफहरू प्रस्तुत गर्न गइरहेका छौँ। यो हेलो सरकारको ह्यान्डल चलाउनेहरूलाई एक एक झापड हान्नको लागि कता सम्पर्क राख्नुपर्छ? उत्तरमा कक्षामा नै आउनुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक बोतल पानीको 150, एक कप चियाको 200, कसले निर्धारण गर्छ मूल्य? लुट त लुट, तर कृपया जरैदेखि नलुट। त्यहाँको मूल्य अलि बढी नै हुन्छ भन्ने तपाईँलाई थाहा नै हुनुपर्छ। बढी मूल्य तिर्न नसक्नेले बाहिरबाट लिएर जाँदा पनि हुन्छ। हेलो सरकारले गुनासोको जवाफ दिनको लागि गुगल ड्राइभ प्रयोग गरिरहेको छ। यसको गुनासो कसलाई गर्ने होला? उत्तरमा गुगलमा तपाईँले के समस्या देख्नुभयो? यी काठमाडौँका मेयरलाई चिडियाखानामा लगेर टिकटमा हेर्ने व्यवस्था गर्न मिल्दैन? नमुने रहेछन्। उत्तरमा तपाईँको गुनासो पर्यटन तथा स्थानीय विकास मन्त्रालयमा पठाइएको छ। कचकच गरेर बसी टिक्न नदिने मेरो श्रीमतीले सधैँ भन्ने गर्थिन्, स्कुटर होइन गाडी किनौ। त्यो उनको कचकची होइन, दूरदृष्टि हो। हेलो सरकार उत्तरमा यस्तो लेख्छन्, तपाईँको गुनासो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाइएको छ। पार्टी एकीकरणको समाचारले देशैभरि हजारौँ व्यक्तिहरूमा गम्भीर रूपमा रक्तचाप बढेको पाइएकोले उक्त समाचारप्रति प्रतिबन्ध लगाइयोस्। उत्तरमा लोकतान्त्रिक शासन व्यवस्थामा राजनैतिक समाचारमा प्रतिबन्ध लगाउन मिल्दैन। रक्तचाप बढेको भए राजनैतिक व्यायाम गर्नु पर्यो, तन्दुरुस्ती हुनु पर्यो। हेलो सरकारले पनि कस्तो क्याटाकेटी पारामा जवाफ दिनुभयो। त्यसो भए फुटपाथ किन बनाएको त? पसल र निर्माण सामग्री राख्न? अति नै असंवेदनशील उत्तर। सरकारी निकायबाट यस्तो जवाफ आउनु आफ्नो जिम्मेवारीबाट पन्छिन त होला नि। हेलो सरकारको काम चित्त बुझ्दो भए पनि नभए पनि सरकारी संयन्त्रप्रति रहेको मनको बह पोख्दै गर्नुहोला। केही नभए मन हल्का त हुन्छ। हाम्रो प्रयास जारी छ। एक दिन मलाई एक प्रश्नमा यस्तै उत्तर आएको थियो। सोचेको थिएँ सायद मेरो प्रश्न नै गलत होला, तर होइन रहेछ। चारैतिर हेरविचार गरेर हिँड्नुपर्छ जनताले। अनि कर चाहिँ नेताहरूको विदेशमा उपचार गर्न उठाएको होला है। Who is the person behind Hello Sarkar? Is he or she the right person to answer? The person behind the Hello Sarkar are the people of government machinery. They are performing their given duty as per rules and regulations. पीर मर्कामा परेका जनताका गुनासोलाई सुन्न र सम्बन्धित निकायमा गुनासो पुर्याउनको लागि नै हेलो सरकारको सुरुवात गरिएको थियो, न कि उटपट्याङ जवाफ जनतालाई फर्काउनको लागि। जिस्काउने हिसाबले जनताबाट आएका गुनासोलाई हेलो सरकारले जिस्काउने पारामा जवाफ फर्काउनुको आवश्यकता किन? के हेलो सरकारले कुन गुनासोको जवाफ दिने र कुन नदिने भनेर छुट्याउन सक्दैन? यसरी बेतुको जवाफहरू फर्काइरहँदा हेलो सरकारले स्वयं सरकारको नै धज्जी उडाइरहेको छ। देशको एउटा संवेदनशील निकायबाट यस्तो गैर जिम्मेवार काम भइरहेको अवस्थामा हेलो सरकारका कर्मचारीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने माग उठ्न थालेको छ। बरु उजुरी चाहिँ कुन मन्त्रालयमा गर्ने हो, त्यो चाहिँ हेलो सरकारलाई नै थाहा होला।